कहाँ जान लाग्यो?
म घर जान लागेको दाइ।
सरसल्लाह केही छैन त।
ठुल दाइसँग सोधेको थिएँ।
यहाँ आइज,
हिँडिसकेको मान्छे के फर्किनु दाइ?
आइज न भने।
भूमिका ढिला भयो भन्दै थिइस् त, फेरि फर्किस् त, हिँड म पुर्याइदिन्छु।
भूपेन्द्र दाइ बोलाउँदै हुनुहुन्छ, के सल्लाह गर्न खोज्या हो, एकछिन कुरा गरेर आउँछु अनि पुर्याइदिनु होला।
ल ल ल, छिटो गरी आइज।
किन बोलाउनु भएको दाइ?
यति ठुलो घटना घट्यो, सहरमा बसेर पढ्छु भनेर आएकी मान्छेले दुनियाँ लफडा गराइस्, आफ्नो पढाइसढाइ सबै बिगारिस्, भाउजूलाई दोष लगाइस्। तेरो कारणले भाउजूले कति धेरै गाली खानु पर्यो, के के सुन्नु पर्यो। अनि जाने बेलामा भाउजूसँग माफ
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, अब भने यता भूमिका भने गाउँ जान खोजिरहेको थिए। भूपेन्द्रले देखेर भने साथीहरू यहाँनिर के हुन्छ त साथीहरू, आखिरमा भने भूमिकाले भुन्टीसँग माफ मागेर नै छाड्छन् साथीहरू। भूपेन्द्रले माफ मगाएरै छोड्नेछन् साथीहरू। यति धेरै गल्ती गरेका रहेछन् साथीहरू। आखिरमा भूपेन्द्रको परिवारले सबैजनाले माफ मागिसके, बाँकी रहेका छन् भूमिका साथीहरू। भिडियो सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु होला भिडियोलाई।
नमागिकन त जाँदैछस्, भाउजूसँग एकचोटि माफ मागेर जा।
ए, माफ माग्न पो बोलाउनु भएको? म कोहीसँग माग्दिनँ माफ। मैले माफ माग्नुपर्ने गल्ती गरेको भए पो माफ माग्नु।
Oh my God.
मेरै जीवनमा यत्रो ठुलो घटना घटेको छ, मै पीडित छु अनि मै पीडितले माफ माग्दै हिँड्नुपर्ने?
मलाई अरू केही पनि सुन्नु छैन हेर, भाउजूसँग माफ माग्नु। सुन्नुहोस् मैले भनेको,
साथीहरू, भूमिकालाई कस्तो खालको सजाय दिनुपर्ने हो त साथीहरू? यति धेरै गल्ती देखिएर पनि भूमिकाको साथीहरू अझै पनि भुन्टीसँग माफ मागेका छैनन्। आखिरमा के चाहन्छन् त भूमिकाले? साथीहरू, भूमिकाले के भन्नुहुन्छ साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त साथीहरू।
भाउजू कोठाभित्र छिन्, जा गएर माफ मागेर जा।
हे प्रभु, कति किचकिचाउनु भएको क्यामेरा जाति के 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 गर्नुभएको खै मन नबुझ्ने यहाँ। अब गल्ती गर्ने मान्छेलाई मैले गल्ती गरेँ भन्ने महसुसै भएन, तपाईँले माफ माग माफ माग भनेर केही हुनेवाला छैन। हेर्नु, जबरजस्ती माफ मागेर पनि यहाँ केही हुन्छ? पर्दैन मसँग माफ माग्नु, माग्न बहिनी। डान्स डान्स अहिले
हुन त साथीहरू, भुन्टीको कुरो पनि एकदमै सही हो। जबरजस्ती माफ लगाएर के गर्नु साथीहरू, मनमा नै गल्ती गरेको छु भनेर अनुभव छैन भने साथीहरू जबरजस्ती माफ लगाएर के काम साथीहरू। तैपनि साथीहरू भूपेन्द्रले जसरी पनि भुन्टीसँग माफ त लाएरै छोड्छन् साथीहरू। हेर्नुहोला अन्तिमसम्म भिडियो।
गाडी छुट्टा जानु।
घडी छुट्टै बोली जानिस्, पहिला भाउजूसँग माफी माग। मैले तँलाई पहिल्यैदेखि भनेको होइन भाउजूसँग माफ माग भनेर। हुँदा हुँदा घर जाने बेलामा समेत माफी नमागिकन जान्छस्? भूमिका, त सानी छैनस्, अब ठुली भइसकिस्। ठुलो मान्छे भएपछि समझदार हुँदै जानुपर्ने ठाउँमा उल्टो ठुल्ठुलो गल्ती गर्दै गएकी छस्। यस्तो पाराले जिन्दगी चल्दैन। आफूभन्दा ठुलो मानिससँग माफी मागेर के हुन्छ? जा भाउजूसँग गएर माफी माग त। भाउजूसँग माफी मागेर पहिलाको जस्तै वातावरण बना, अनि मात्रै घर जा।
त्यही त, मैले पनि त्यही भनेको हो क्या। घिमेर भाउ खोजेकी हो भूमिकाले। मैले त भाउजूसँग माफ
साथीहरू, अहिलेको एपिसोडमा र अहिलेको रोलमा भने हामीले देख्दै आएका छौँ भीम भने एकदमै चम्चा भइरहेको हामीले देख्न सकिन्छ। चम्चा नभए पनि त अब बाँच्नको निम्ति धेरै नै गाह्रो छ भीमलाई पनि। र भने साथीहरू, यता भने भूमिकाले त जसरी पनि माफ त माग्नुपर्छ साथीहरू। र भने आफ्नै गल्ती भएर पनि साथीहरू भुन्टीसँग किन माफ माग्नको लागि साथीहरू भाउ खोजिरहेका छन् त साथीहरू। छोटो कमेन्ट जाओस् भूमिकाको निम्ति।
मागिसकेँ, तैँले त झन् मैले भन्दा कति धेरै गल्ती गरेकी छिस्। जा भाउजूसँग माफ
सरी, जाँदैन।
यस्तो शरीरले चल्दैन। भाउजूको अगाडि गएर हात जोडेर माफी माग। मबाट ठुलो गल्ती भयो, अबदेखि गल्ती गर्दिनँ भाउजू, तपाईँको मन दुखाउने छैन, तपाईँलाई गलत आरोप कहिले पनि लाउने छैन, जे गल्ती भयो भयो भाउजू, अहिलेसम्म भएको गल्तीलाई मलाई माफ गरिदिनु भनेर माफ माग।
ओइ जिद्दी, सुन्नुहोस् दाइले के भन्नुभयो? त यस्तै जिद्दी र अटेरी गर्ने हो भने तेरो लागि पछि हामी काम लाग्नेवाला छैनौँ। सुध्री, सुधार आफूलाई, तेरो लागि अझै एक मौका छ।
साथीहरू, यता भने भुन्टीका नन्द आखिर आफ्नो भाउजूसँग माफ माग्नका लागि किन यति धेरै भाउ खोजिरहेका छन् त? वास्तवमा भन्नुपर्दा साथीहरू, आफै जो चोर त्यसकै ठुलो स्वर भने जस्तो साथीहरू, आफै गल्ती गर्ने साथीहरू र आफै माफ नमाग्ने कस्तो छ त साथीहरू। भूमिकाको जिन्दगी जब बिहे गरेर जान्छन् अनि थाहा पाउनेछन् साथीहरू भूमिकाले।
भाउजू, मलाई माफ गरिदिनुहोस्, मबाट धेरै ठुलो गल्ती भयो। अबदेखि आइन्दा यस्तो नसोचिकन तपाईँलाई केही पनि आरोप लाउँदिनँ। एकचोटिलाई माफ गरिदिनुहोस्।
हस् नन्द बहिनी हस्, यही माफ तपाईँले दाइहरूले नभनिकन माग्नु भएको भएदेखि मलाई धेरै खुसी मिल्ने थियो। तर दाइहरूले यसरी थर्काई थर्काई माग्न लागेपछि माफ माग्नुभयो। ठिक छ नन्द बहिनी, म जस्तो नपढेकी यस्तै
साथीहरू, अवश्य भुन्टी त अनपढ नै हुन्, पढेका छैनन् साथीहरू त्यति धेरै। तर भने भूपेन्द्रको परिवार सब परिवार पढेका छन्। तर साथीहरू, भुन्टी जति पनि नपढेको जति पनि दिमाग छैन, शैली छैन, सहनशीलता छैन साथीहरू। यति धेरै आक्रोश छन्, यति धेरै विश्वास गरिहाल्छन् कि नराम्रो कामको साथीहरू, त्यति धेरै साथीहरू पढेर पनि काम छैन। र भने भुन्टी भने नपढे तापनि एकदम सहनशीलता छन् साथीहरू। उस्तै आफूले नगरेको आरोप लाउँदाखेरि उस्तैले भएको भए के गर्थ्यो होला त साथीहरू। भुन्टीको लागि कमेन्ट जाओस्।
भाउजूसँग माफ माग्न तपाईँलाई राम्रो लाग्न मलाई थाहा, तर नि माग्नुभयो। जे भन्नुभयो अहिले माफ माग्दाखेरि त्यस्तो काम अब नदोहोऱ्याइदिनु होला। यो नै तपाईँको लागि पनि राम्रो, हाम्रा परिवारको लागि पनि राम्रो हुने। अब गाउँमा गएपछि बाबाआमालाई दुःख नदिई ज्ञानी भएर बस्नु होला। अब सहरमा त पढ्न सक्नु भएन, काण्ड मचाएर बस्नुभयो। गाउँमा गएर चाहिँ राम्रोसँग पढेर त्यहाँ बाबाआमालाई फुर्सदका कामसाम सारेर बस्नु होला है नन्द बहिनी, नत्र फेरि आफैले दुःख पाउनुहुन्छ। आफ्ना बाबाआमालाई चाहिँ त्यहाँ मुखमुखै लाने काम नगर्नु है।
साथीहरू, आफ्नो दाजुभाइ भूमिकाको दाजुभाइले भन्दा धेरै नै भुन्टीले सम्झाउँछन् यहाँ कि आफ्नो भाउजूले। तर भने भाउजूको कुरो सम्झाएको एउटा कानले सुन्ने अर्को कानले उडाइदिइहाल्ने खालको गर्छन् भने भूमिकाले साथीहरू पहिले नै त्यति धेरै सम्झाएको भुन्टीले सम्झे जस्तै सम्झेको भए साथीहरू त्यस्तो केही पनि नराम्रो काम हुने थिएन। तर भने साथीहरू, अब भने जे भयो भइसक्यो। अब भने साथीहरू भुन्टीले पनि माफ दिइसकेको छन् भूमिकालाई। अब सहरदेखि गाउँ जान लागे त भूमिका।
जानु जानु, गाडी छुट्ला, जानु।
ल गएँ।
ल राम्रोसँग जा। भुन्टी, तिमी महान रहेछौ। हाम्रो घरको सबै सदस्य तिमीलाई गलत देखाउन खोज्दा पनि तिमी सहेर बसिरह्यौ। मेरो भाइ बहिनीहरूलाई माफ गरिदिनु। मैले यो तिम्रो सहनशीलता देखेर एकदमै प्रभावित भएँ। भूपेन्द्र, आजसम्म जे भयो भयो,
साथीहरू, भुन्टीलाई भने आफ्नो जेठाजुले पनि एकदमै धेरै मान्छन् साथीहरू। र भने हुन त भुन्टीले पनि त यति धेरै सहेको थियो कि साथीहरू, अब त्यो भने एउटा 7.5 को दशा गइसकेको छ भुन्टीलाई, तर अझै पनि भने जस्तो खुसी भएका छैनन् साथीहरू। उस्तै भुन्टीको आमा हस्पिटलमा छन् बिरामी, तर घरको समस्या पनि सबै समाधान भइसकेको छ भने साथीहरू हेरौँ एकैछिन।
अबदेखि बुहारीको चित्त कहिले पनि नदुखाउनु। अरूलाई दोष लगाउनुभन्दा पहिला धेरै पटक सोच्नुपर्छ बाबु।
यस्तो निर्दोष मान्छेको मन दुखाउँदा पाप लाग्छ भूपेन्द्र, पाप लाग्छ।
हो दाइ, मैले कुरा महसुस गरिसकेको छु। भुन्टीले पनि मलाई माफ गर्छ। अबदेखि मबाट कहिले यस्तो
हुनु पनि हुँदैन। ल खाना खाएर अफिस जाने तयारी गरौँ। म आएको यत्रो समय भइसक्यो, अफिसमा गएर एकपटक राम्रोसँग बुझेर पनि छैन। यतिका वर्षदेखि बिजनेस के भइरहेछ, घाटा नाफा के गरिरहेछस्, तैँले मलाई सबै कुरा आज बताउनेछस्।
साथीहरू, यहाँनिर भने भूपेन्द्रले एकदमै धेरै समस्या आइपर्ने हुन्छ साथीहरू। यता भने आफ्नो दाइले अब हिसाब किताब माग्न थालिसकेको छन्। यता भने भूपेन्द्रको व्यापार भने चौपट भइसकेको छ। कहिले भुन्टीलाई खोज्ने, कहिले भुन्टीसँग नराम्रो हुने, कहिले घरमा समस्या, कतै कहिले भूपेन्द्रको दुश्मनले दुःख दिने, यस्तो हुँदा हुँदै व्यापारहरू सब चकनाचुर भइसकेको छ भूपेन्द्रको। अब भने आफ्नो दाइले हिसाब खोज्न थालिसकेको छन्। के भन्छन् त भूपेन्द्रले अब?
हस् त भुन्टी, जाऊ खानासाना बनाऊ अनि खानासाना खाएर हामी स्कुल जाउँ, म अफिस जान्छु।
साथीहरू, यता अर्कोतिर भने फेरि तनाव छ साथीहरू। उता भने पूर्णिमाको बुवाको भर्खरै लिएको श्रीमती यानि कि पूर्णिमाको कान्छी आमाले पनि अबबाट घर छाडिसकेको छन्। आखिर कसको कारणले त? पक्कै पनि साथीहरू तपाईँले त थाहा होला, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त। हेरौँ एकैछिन।
पूर्णिमा, आमालाई देखिस् तैँले?
हजुर। अँ, छैन त देखेको।
हेत्तेरी कहाँ चाहिँ कहाँ
ओ my God साथीहरू, अब भने पूर्णिमाको कान्छी आमाले घर छाडिसकेका छन्। साथीहरू, पूर्णिमाको अहिले भने बानी व्यवहार भने एकदमै खत्तम भइसकेका छन् साथीहरू। र भने टोकालेले पनि पूर्णिमालाई छाडिसकेका छन्। र भने साथीहरू, यता अब के हुन्छ त साथीहरू? पूर्णिमाको बुवा अब एक्लै बस्न सक्छन् कि सक्दैनन् त? हेरौँ एकैछिन है त।
होला, घरभरि सारा खोजिसकी। यसो कतै जाँदाखेरि त सोधेर जानुपर्छ।
कस्तो अचम्म छ बा, एकछिन नदेख्दाखेरि किन यस्तो आत्तिनु परेको होला? फेरि कहाँ हिँड्नु भएको यसरी?
साथीहरू, बुढेसकालमै भए पनि बल्ल बल्ल आफूले खोजेको अनि आफूले रोजेको जस्तो जीवनसाथी पाएका थिए पूर्णिमाको बुवाले, तर पनि आज त्यो गुमाइसकेका छन् पूर्णिमाको कारणले। साथीहरू, आखिरमा किन यस्तो हुँदैछ साथीहरू? कतै एकतिर मिल्ने अर्कोतिर फेरि बिग्रिने साथीहरू, किन यस्तो भइरहेको छ साथीहरू? सबैतिर भने एकदम रमाइलो हुने पर्ने ठाउँमा साथीहरू अब भुन्टी भूपेन्द्रको मिलिसक्यो भने यता भने टोकले र पूर्णिमाको भने किन सम्बन्ध यसरी बिछोड हुँदै जाँदैछ त?
चन्द्र बहिनी, तपाईँले मेरो श्रीमतीलाई कतै देख्नुभयो?
मैले त बिहानै झोलासोला बोकेर निस्केको देखेको थिएँ। मैले कहाँ हिँड्नु भएको भनेर सोधेको थिएँ। आफ्नै घरमा म जहाँ थिएँ त्यहीँ भनेर भन्दै हुनुहुन्थ्यो।
अनि तपाईँ के भन्दै हुनुहुन्छ बहिनी?
ठिक भन्दैछु दाइ, मैले जे सुनेको थिएँ त्यही भन्दैछु। मलाई त दाइले किन यस्तो गर्नुभयो होला, बुढेसकालमा ल्याउनु भएको श्रीमतीलाई दाइले त्यस्तो के गर्नुभयो?
साथीहरू, अब भने के पूर्णिमाको कान्छी आमाले साँच्चै घर छोडेर गएको हुन् त कहिले नफर्कने गरी? के लाग्छ साथीहरू, सँगै बसेको राम्रो कि छुटेको राम्रो त? के कस्तो लाग्छ साथीहरू, कमेन्ट्समा कमेन्ट गरी पठाउनुहोला। र हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त त्यो ठाउँको नाम पनि साथीहरू अवश्य पनि लेखी पठाउनुहोला। तपाईँहरूको हामी कमेन्ट सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
भएर भाउजू घर छोडेर हिँड्नुभयो जस्तो लागेको थियो।